संवैधानिक परिषदमा विवेक पलाओस्, विवेक कहाँ छ भनेर मैनबत्ती वा लालटेन बालेर विवेक खोज्ने अनि मुलुकभर कार्यक्रम गर्नुपर्ने स्वतन्त्र न्यायपालिका जोगाउनको लागि यो स्वतन्त्र न्यायपालिका नेपालको बारको मात्र सरोकार नभएको हुनाले सरोकार नभएको विदेशी बारहरू, अन्तर्राष्ट्रिय बार, क्षेत्रीय बारहरूको समेत सरोकार भएको हुनाले उहाँहरूको ध्यानाकर्षण के कस्तो छ भन्ने कुरामा पनि चासो राख्ने जस्ता कुराहरूमा बारलाई सुझाव प्राप्त भयो र यस प्रकारको पद्धति उप सबै प्रकारको न्यायिक रूपमा हामी अघि बढ्न पर्ने, न्यायिक फोरमहरू प्रयोग गर्नुपर्ने भन्ने सुझाव पनि प्राप्त भएको छ। हाल भइरहनुभएका न्यायाधीशहरू सबैले बिना विचलित नभइकन, डर त्रासमा नपरिकन निष्पक्षतापूर्वक न्याय सम्पादन सम्पूर्ण न्यायाधीशज्यूहरूले गरिरहनु पर्ने भन्ने सुझाव पनि प्राप्त भएको छ। यिनै सुझावलाई मध्यनजर गर्दै नेपाल बार एसोसिएसनले यो दुई तिहाई नजिकको सरकारले अध्यादेशको सहारा लिनु कुनै हालतमा पनि क्षम्य र स्वीकार्य कार्य होइन भन्ने अवधारणा अघि सारेको छ। सबै कुराहरू संसद समक्ष लगेर छलफल गरेर अनि मात्र निष्कर्ष निकाल्नुपर्ने भन्ने हाम्रो प्राथमिक निष्कर्ष छ। त्यस्तै कार्यपालिका न्यायपालिकामा संवैधानिक परिषद वा अन्य स्वरूप लिएर प्रवेश गर्न नहुने भन्नेमा हामीले स्पष्ट दृष्टिकोण बनाएका छौँ।